नमस्कार, म तारानाथ भण्डारी। आज म एउटा मन्दाक्रान्ता छन्दको कविता लिएर प्रस्तुत भएको छु र यो कविता मेरा लागि भनेर अमेरिकाबाट आदरणीय गुरु गोपालप्रसाद भण्डारीज्यूले रचना गरिदिनु भएको थियो। यो कविता मेरो लागि सदा स्मरणीय रहनेछ र उहाँप्रति म सदा आभारी तथा कृतज्ञ रहनेछु। आज यो कविता म वाचन गर्न गइरहेको छु। उहाँको अत्यन्त म प्रतिको स्नेह सद्भाव यो कविताले सबै कुरा झल्काएको छ। हुन त उहाँले मलाई दाजु भन्न रुचाउनुहुन्छ, दाजु भन्न भन्नुहुन्छ, तर म उहाँको लागि म गुरुको दर्जा दिएको छु र उहाँलाई मैले गुरुको रूपमा नै देखिरहेको छु, किनकि मलाई उहाँले छन्दको बारेमा मलाई ज्ञान सिकाइरहनु भएको छ र उहाँबाट पनि मैले धेरै कुराहरू सिक्न पाइरहेको छु। तसर्थ मैले आफूलाई उहाँको एउटा शिष्य हुन पाउँदा म अत्यन्त गौरवान्वित आफूलाई ठानेको छु। कविता यस प्रकार छ। कविताको शीर्षक दिनुभएको छ कमला तारा सप्तक। यो हामी प्रति, हाम्रो परिवारप्रति समर्पित भएर सबै परिवारलाई झल्काएर उहाँले लेख्नुभएको छ। स्निग्धा सौम्य मुदित कमला मान्दछिन् पूज्य तारा, तारालाई मृदुल मनले ठान्दछिन् श्री सहारा। आफ्ना प्यारा तनय तनया सोच्दछिन् प्रेम धारा, अन्य धन्य असल गृहिणी हुन् गरिन् दुःख सारा। तारानाथ प्रिय अनुज हुन् छन्दका एकलव्य, रच्छन् रोजा रुचि र रचना रीति राखेर भव्य। धर्मात्मा हुन् विमल दिलका मान्दछन् शुद्ध गण्य, कान्ता काम्य कुसुम कमला जान्दछन् राख्न सभ्य। शाकाहारी सब दिन बनी ठान्दछन् पूत सेव्य, उत्साही औ अति कुशल छन् ज्योतिषी दीप्ति दिव्य। छन्द ज्ञान प्रति दिल दिई खोज्दछन् लेखन काव्य, छन्द ज्ञान प्रति दिल दिई खोज्दछन् लेखन काव्य। इच्छा राख्छन् प्रिय पथ चुनी पार्न नेपाल नव्य, इच्छा राख्छन् प्रिय पथ चुनी पार्न नेपाल नव्य। छन्द ज्ञान गुरुसित सिके अर्चना वन्दनाले, लेख्छन् शुद्ध श्रम सुमति औ साधना भावनाले। नेपालीका दिल छुन सकुन् कामना सिर्जनाले, पाउन् प्रज्ञा प्रणव पदको पावन प्रार्थनाले। ताराजीको स्वर छ रसिलो मन्त्र झैँ मुग्ध पार्ने, हुन्छन् मिठा गजल यिनका दिव्यानन्द छर्ने। साथी भाइ प्रति छ सुकिलो धारणा मान गर्ने, साथी भाइ प्रति छ सुकिलो धारणा मान गर्ने। पढ्छन् धेरै श्रुति निगमका वाक्य सद्भाव छर्ने, पढ्छन् धेरै श्रुति निगमका वाक्य सद्भाव छर्ने। अन्तमा दुई श्लोक मन्दाक्रान्त वसन्ततिलका सरी वसन्ततिलका छन्दमा लेखिदिनु भएको छ यी छोराहरूप्रति, छोराछोरीहरूप्रति। आदित्यमा अमल आदत आर्य आउन्, आनन्दबाट जननी कमला रिझाउन्। प्यारा सुभाष अब पाठ पढी रमाउन्, तारा जपेर परिवार सुखी बनाउन्। आराधना अमर चित्तमा अटाउन्, आदर्शका पथ चुनी प्रतिभा फुलाउन्। आमोदले असल पाठ पढी रमाउन्, अन्य बनी जनक औ जननी रिझाउन्, अन्य बनी जनक औ जननी रिझाउन्। हवस् त, नमस्कार। जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।